आफ्नै श्रीमतीलाई जुन अब दुःख सुख गरेर घर बनाएर हैन, अब त्यही घरमा बस्ने, अब बुढेसकालमा सँगै जीवन कटाउने बेला कोही कसैले आफ्नै श्रीमतीलाई यसरी गैँटी प्रहार गरेर आफ्नै घरमा भोकाल्न सक्छ त? यस्तो हामीले कल्पना गर्न सक्छौँ?
सक्दैन। आफ्नो शत्रुलाई पनि सकिन्न सर। हेर्नुहोस्।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ, कार्यक्रम जस्ताको तस्तै हो र आज हामी बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वार्ड नम्बर 7 को यो आफ्नै श्रीमानले श्रीमतीलाई सुतिरहेको अवस्थामा टाउकोमा गैँटी प्रहार गरेर हत्या गरेको घटना हामी तपाईँलाई भिडियो देखाउँदैछौँ।
घटना घटा होला भन्ने अब तपाईँले सोच्नुहोस्।
प्राय यो ग्रामीण क्षेत्रमा मदिरा सेवन गरेर यस्ता किसिमका अलिकति नराम्रा गतिविधिहरू बढ्दै जान थालेको चाहिँ हामीले धेरै सुनेका छौँ।
एउटै
सङ्कटकालदेखि अहिलेसम्म धेरै हत्याका घटना, यस्ता खालका घटनाहरू आइरहेको छन् नि।
साह्रै नै पिर परेको झगडा त सुनिएन क्या सर आफूले पनि।
तपाईँहरू सबै विश्वकर्माहरू हुनुहुन्छ?
हजुर,
सबै दाजुभाइ हुनुहुन्छ है?
हजुर,
दाजुभाइ कोही माइती ज्वाइँ छौँ।
एक दुई आखर
भएको थाहा थिएन सर।
घरको परिवारमा त हल्का फुल्का त भइरहेको छ सर, तर खासै यस्तो खत्तम।
जीटीभी हरपल तपाईको हृदयमा।
थाहा पाउनु भयो यो घटना घटेको हो? बोल्नुहोस् त।
घटना घटेको त थाहा पाइयो सर, अब हामीले कानले सुन्यो तर आँखाले देखेन है सर।
तपाईँले देख्नु भएन?
देखेन, आँखाले देखेन। अब यस्तो वृद्ध अवस्थाको मान्छेले यस्तो घटना घट्दा हामीलाई नै अचम्म लागेको छ सर।
लगभग कति वर्षको हुनुहुन्छ उहाँ घटना घटाउने मान्छे?
म सर घटना घटेको मान्छे त मेरो पनि फुपू लाग्छन्, मृत्यु भएको मान्छे त हाम्रो नि
घटना घटाउने मान्छे,
62 वर्षको हो।
ए 62 वर्षको
फुपू नै लाग्छन् हाम्रो पनि। तर यस्तो घटना घट्यो भन्दाखेरि हामीलाई पनि अचम्म लागेको छ सर। हेर्नुहोस्,
यस्तो खालको घटना यो ठाउँमा अहिलेसम्म कसैले घटाएको थिएन है?
यस्तो घटना घटेको थिएन
है।
त्यो टाइममा तपाईँहरू यो सबै गाउँलेहरू हुनुहुन्छ तपाईँ होइन? त्यो टाइममा तपाईँहरू के गर्दै हुनुहुन्थ्यो?
हामी गाउँलेहरू हौँ सर, हामी यहाँ आउन पाएको थिएनौँ, हाम्रो घर माथि बोबाङतिर पर्छ सर।
माथि नै पऱ्यो कि सर, एक घन्टाको
यहाँ आउन पाइएन। यहाँबाट सालाहरूले फोन गरिदिएर यस्तो यस्तो घटना भएछ है भनेर भनिदिएर बिहान पख त्यही पनि लास चलाइसकेपछि बल्ल आएको छ। अब बुढेसकालमा यसो घरमा बसेर खाउला भनेर भन्ने मान्छे गएर उरिसो कुण्डलमा बस्नेलाई हामीले के भनिदिने सर?
तपाईँहरूले कहिले झगडा भएको थाहा पाउनुभयो? गाउँलेहरू हुनुहुन्छ?
थाहा त भएको छैन सर, एक दुई आखर त
सबैजना बोल्नुहोस्, थाहा पाउनु भएको थियो?
एक दुई आखर एक दुई आखर
भएको थाहा थिएन सर।
घरको परिवारमा त हल्का फुल्का त भइरहेको छ सर, तर खासै यस्तो खत्तम साह्रै नै पिर परेको झगडा त सुनिएन क्या सर आफूले पनि।
तपाईँहरू सबै विश्वकर्माहरू हुनुहुन्छ?
हजुर,
सबै दाजुभाइ हुनुहुन्छ है?
दाजुभाइ कोही माइती ज्वाइँ छौँ।
आफ्नै श्रीमतीलाई जुन अब दुःख सुख गरेर घर बनाएर हैन, अब त्यही घरमा बस्ने, अब बुढेसकालमा सँगै जीवन कटाउने बेला कोही कसैले आफ्नै श्रीमतीलाई यसरी गैँटी प्रहार गरेर आफ्नै घरमा भोकाल्न सक्छ त? यस्तो हामीले कल्पना गर्न सक्छौँ?
सकिन्न। आफ्नो शत्रुलाई पनि सकिन्न सर। हेर्नुहोस्,
सक्दैन सर। अब उनको
दुश्मनलाई यस्तो गर्न प्रयोग गर्न सकिन्न
उनको छोराबाट छोरीबाट मसिना बच्चाहरू नाति नाति छन्, यो हामीलाई सम्म एकदम बहुत दिल दुखेको छ।
हामीले कहिले काहीँ मनमा यसो सोद्धाखेरि नि पाप लाग्छ कि जस्तो लाग्छ नि यो विषय त?
पाप एकदम पापको हत्या हो नि सर, महापापको सर।
महापाप सर,
अनि माइती पक्षले केही भन्नुभएको छैन?
केही रिक्वेस्ट गरेर छोडेनन् सर।
माइती पक्षको त यहाँ अहिले कोही पनि हुनुहुन्न।
माइती पक्षको त खै अझसम्म यस्तो सुनिएको छैन फेरि सर।
अनि यो बागलुङ जिल्लाको बोबाङ भन्ने ठाउँमा तपाईँहरू त बोबाङभन्दा अलिक तलतिर हुनुहुन्छ क्यारे?
हजुर, बोबाङ हाम्रो एउटै बोबाङ
सङ्कटकालदेखि अहिलेसम्म धेरै हत्याका घटना, यस्ता खालका घटनाहरू आइरहेको छन् नि, यो गाउँमा त नभएको होला?
योमा होइन सर, यहाँ होइन, माथितिर हाम्रो उता त्यो 8 नम्बर वार्डतिर त्यस्ता घटना गरिरहेको।
पहिला पहिला आउँथे, अहिले त त्यस्तो छैन।
पहिला पहिला त्यो 8 नम्बर वार्डमा मात्र सुन्नुहुन्थ्यो, अहिले तपाईँहरूलाई आफ्नै गाउँमा नि यस्तो भइरहेको। अनि के लाग्छ तपाईँहरूलाई खासमा यो पहिला हत्या भइरहेका मान्छेलाई के कानुनको दायरामा लिएर उहाँहरूले कडा सजाय भोग्नु भएको छैन? कडा सजाय
खै भोग्नु त भोगिराखेछन् सर,
अझै पनि जेल छन्, कोही कसै जेल छन्, कोही जेलमै छन्।
कि उहाँहरूले सजाय नै नपाएको कारणले गर्दा ए हत्या गरे केही हुने रहेछ, जसलाई रिस उठ्यो उसलाई ठोके हुने रहेछ भन्ने खालको कुराले यस्तो हुने त होइन तपाईँको?
सजा त भोगिराखेछन् सर।
उसले सजाय भोगेको, यो हत्या गरेकोमा त उसले सजाय भोगेकै छ नि। हेर्नुहोस्।
अनि त्यो दिन हत्या गरेर जुन श्रीमानले हत्या गरे होइन, हत्या गरेर भाग्ने प्रयास गरेको थिए कि थिएनन्?
त्यो हामीलाई माथि हाम्रो बबाङतिर बस्थ्यौँ सर, त्यो माथिबाट हामीले यहाँ आएको पनि थिएनौँ, देख्दा पनि देखेको छैनौँ सर।
पहिला पनि आफ्नै दाइले आफ्नै सरी आफ्नो भाइले आफ्नो दाइ र भाउजूलाई हत्या गर्नुभएको थियो नि त केही महिना पहिला।
हजुर, त्यो माथितिर
साउनको महिनामा,
साउनको महिनामा।
8 नम्बर वार्डमा हो सर। त्यो
किन यहाँ मान्छेहरू के कारणले यस्तो भएको? अशिक्षा हो?
खै सर, अब केही हामीले बुझ्नै सकेको छैन।
अनि जनप्रतिनिधिहरू यस्तो घटना भइरहँदा के गर्नुहुन्छ? उहाँहरूको रोल के हुन्छ? यहाँ आउनुभयो यो घटनामा जनप्रतिनिधिहरू?
हजुर आउनुहुन्छ नि सर।
यहाँ आउनुभएको थियो?
कोही बेला आउनुहुन्छ, कोही बेला।
घटना पनि सर अब हामीलाई त थाहा भएन, त्यो कानले सुन्नु, तर के हो भन्दा कोही ऊ पनि भाउजू र दाई हो अनि भाइ हो, त्यो माने चाहिँ भाइ हो, तर भाइ भाइमा दुई भाइमा बात जग्गा सम्बन्धी थियो कि केही झैझगडा चलेको थियो कि केही पैसामा चलेको थियो कि केही
पहिलाको घटना, त्यो सल्टिसकेको घटनाको कुरा नगरौँ। यहाँनिर यही घटना भइरहँदा तपाईँका नगरपालिकाबाट अनि यो तपाईँको वडा कार्यालयबाट कोही जनप्रतिनिधिहरू आउनुहुन्न यहाँ?
हजुर,
वडा कार्यालयबाट
आउनुभएको, आउनुभएको।
वडा कार्यालयबाट
हजुर,
आउनुभएको।
यो घटना घट्नुमा यो खास कारण के थियो होला? अनि फेरि दोषी जस्तै कसको दोष थियो होला? के श्रीमतीको गल्तीकै कारणले आफ्नो मृत्यु भयो कि र श्रीमानकै गल्ती भइरहेको थियो?
यो विषयमा खै के
यो विषयमा सर यो थाहा भएन हामीलाई, यो सोच्न पनि सकिएन हामीले। कसरी कि अलिकति उमेरको मान्छे हुन्थ्यो भने त अन्तसँग विवाह गर्नको लागि यस्तो तालमाल गरौँ कि जस्तो लाग्थ्यो होला हामीलाई पनि, तपाईँलाई पनि त्यस्तै लाग्थ्यो। यो वृद्ध अवस्थाको मान्छेले त के सोचेर यस्तो काम घटना घटा होला भन्ने अब तपाईँले सोच्नुहोस्।
प्राय यो ग्रामीण क्षेत्रमा मदिरा सेवन गरेर यस्ता किसिमका अलिकति नराम्रा गतिविधिहरू बढ्दै जान थालेको चाहिँ हामीले धेरै सुनेका छौँ होइन। धेरै घटना त मदिराकै कारणले हुन्छ होइन। त्यतिखेर मनस्थिति मानसिक सन्तुलन अलिकति तलमाथि भएको हुन्छ होइन, राम्रोसँग सोच्न सकेको हुन्न मान्छेले। यो घटनामा पनि मदिरा प्रमुख कारण बनेको छ कि जस्तो लाग्यो हामीलाई, के भन्नुहुन्छ?
त्यस्तो खासै थिएन सर,
मदिराको कारणले होइन।
यो मान्छे त मदिरा सेवन गर्ने दिनकै यस्तो मदिरा सेवन गर्ने खालको त होइन यो मान्छे त तर यो आरएनए भन्छ नि सर, त्यस्तो काम गर्ने मान्छे हो।
होइन। हजुर,
पहिला पहिला एकदमै दुःख गरेर खाने मान्छे हो।
दुःख गरेर परिवार
हस्य फलाम कोदालो यस्ता बनाएर यस्तो गाउँमा पनि गर्ने मान्छे हो। अहिले कोही नै त सर के दिमागले काम गर्ने कि के भयो सर, त्यो त हामीले थाहा।
पहिला एकदम असल मान्छे, तपाईँहरूले राम्रो ठान्नु भएको थियो पहिला।
पहिला त राम्रै हो,
पहिला हाम्रो भाइभरिको हाम्रो यिनी जति नै बाउकाका हुनुहुन्छ नि सर, त्यतिमा धेरै सबैभन्दा विचार भएको बुद्धिजीवी भएको मान्छे, धेरै मेहनती मान्छे।
बुद्धिजीवी
पछिल्लो समयमा तपाईँले मानसिक स्थिति अलिकति कमजोर थियो भन्ने खालको पनि तपाईँले स्वभाव महसुस गर्नुभएको रहेछ। के कारणले घर परिवारमा उहाँको त्यस्तो स्वभाव आएको होला?
उहाँलाई के कारणले टेन्सन भएर त्यसो भयो होला?
त्यो मानसिक सन्तुलन अनि कमजोर थियो भन्ने कुनै ग्यारेन्टी ल्याउन सकेन सर होइन। अब त्यो कमजोर ए थियो ए थिएन, अब बाँकी बेला एकदम सही हुनुहुन्थ्यो, अब एकदमै अब यस्तै हामी जस्तै हुनुहुन्थ्यो। उहाँलाई यति रिस उठ्यो भने त्यस्तै अब रिसाए जस्तो गरे जस्तो गर्नुहुन्थ्यो।
तपाईँहरू गाउँलेसँग पनि सानो सानो कुरोमा रिसाउने ओर्ने गर्नुहुन्थ्यो कि घर परिवारमा मात्रै रिसाउनुहुन्थ्यो?
हामीसँग रिसाउनुहुन्थ्यो।
तपाईँहरूसँग चाहिँ
घर परिवारसँग,
तपाईँहरूसँग गाउँमा
खालको महिलालाई दबाएरै राख्ने भन्ने खालको मानसिकता रहेछ उहाँमा मात्र छ कि गाउँलेहरूमा पनि त्यस्तो खालको छ?
होइन सर, हामीमा त्यस्तो छैन।
त्यही आफ्नै श्रीमतीलाई दबाएर राख्ने भन्ने खालको मानसिकता भएको कारणले त रहेछ नि, आफ्नो श्रीमतीसँग चाहिँ बढी रिसाउने तर गाउँलेहरूसँग रिसाउँदा नि केही नहुने होइन र?
के भन्नुहुन्छ तपाईँहरू?
त्यो होइन होला सर, त्यस्तो जस्तो लाग्छ के अरे। अब कुनै अब हुन्छ होइन, यति अब हुन्छ अब मान्छेमा कि थोरा बहुत गल्ती घर परिवारमा हल्का फुल्का रिसाउ त भइहाल्थ्यो। त्यो दिन चाहिँ नि अब म त भने नि सरहरूलाई पहिला, अब म त विदेशमा पढाइ जस्तो विदेशै बस्ने, अब यति खासै थाहा पनि। अब हामी यहाँ यिनीहरू हामीहरू अङ्कलहरू यहाँ बस्छौँ, उहाँहरू अब यो चैत महिनादेखि गइसके पछाडि उहाँहरू कार्तिकमा आउनुहुन्छ, धोरपातन बस्नुहुन्थ्यो उहाँ है।
उहाँहरू।
हजुर, उहाँहरू धोरपातन बस्नुहुन्थ्यो। त्यो कारणले पनि अब यति फरक फरक घर छन्, त्यो कारणले पनि उहाँको घरभित्र के कारणले झगडा हुन्थ्यो त नि भन्ने त्यो हामीलाई पुरा प्रत्यक्ष रूपमा थाहा हुँदैन त्यो के सर।
अब जस्तै एउटा घटना त भयो, यो घटनाले गर्दा चाहिँ के कारणले चाहिँ घटना घट्छ भन्ने खालको कुरा जानकारी भइसके पछाडि यहाँका स्थानीय जनप्रतिनिधिदेखि लिएर तपाईँको एउटा गाउँ समाजलाई पनि परिवर्तन गर्ने एउटा टेवा पुग्छ क्या। आखिर घर परिवारमा के कारणले यस्तो हुन्छ त? अब आफ्नो महिलालाई दबाउने प्रकृति हो कि अशिक्षा हो कि होइन, अथवा पारिवारिक कलह भइरहेको छ कि छोरछोरीसँग नमिल्ने होइन, अब त्यो खालको भएर हो कि भन्ने खालको के यो गाउँ परिवारमा चाहिँ सामाजिक रूपमा कस्तो प्रकृतिका मान्छेहरू छन् खासमा?
कलह हो कि?
त्यही महिलाहरूलाई दबाउने, अरू के अरे अनि वर्गीय हिसाबले उ गर्ने, धनी गरिब बिच अलिकति भेदभाव गर्ने खालको हो यहाँनिर।
महिलालाई दबाब भन्दा पनि यो महिलालाई दबाबको होइन, तपाईँको महिलालाई दबाब हुँदैन होइन। अब कसो त्यस्तो सधैँभरि त्यस्तो गर्नुहुन्न त, कुनै दिन सर्जन जस्तो कुनै दिन अर्कै माइन्डमा हुनुहुन्थ्यो
हजुर, त्यो अर्कै माइन्डमा हुँदा चाहिँ के व्यवहार गर्नुहुन्थ्यो उहाँले खास?
उहाँले। अब कसै अब हामी अब राम्रो कोही कुरा सोध्यौँ भने उहाँले अर्को कुरा बताउनुहुन्थ्यो, एउटा कुरा सोध्यो अर्को उल्टो कुरा बताउनुहुन्थ्यो। तर त्यस्तो दबाब गर्ने यस्तो उस्तो त उहाँलाई त्यस्तो हुन त हामीसँग चाहिँ राम्रै बोल्नुहुन्थ्यो। कुनै दिन हामीसँग नि केही बोलेको छ भने हामी एउटा कुरा बोलेकामा उहाँले अर्को सुनेर बोल्नुहुन्थ्यो, उहाँ त्यस्तो हुनुहुन्थ्यो।
यो सबै गाउँको मान्छेले महिलालाई आफ्नो श्रीमतीलाई, आफ्नो छोरी छ, आफ्नो बुहारी छ, महिलालाई यस्तो दबाब गर्ने हो भने त यहाँ त संसारमा रहन बस्नै हुन्न नि सर।
हो,
यो मदुरा सेवन गरेर हल्का फुल्का त अथवा खान्छ छोरा मान्छेले, यस्तो आफ्नो घरमा छोरी छ, बुहारी छ, आफ्नो श्रीमती छ, यस्तो दबाब गर्ने हो भने त रहन बस्नै हुन्न नि संसारमा त।
हजुर। अनि उहाँहरू छोराहरू विदेश हुनुहुन्छ, यहाँ बुहारीसँग उहाँहरू बस्नुहुन्थ्यो कि अथवा बुढाबुढी मात्र एक्लै बस्नुहुन्थ्यो, छुट्टिनु भएको
होइन सर, यस्तो थियो। अब छोर बुहारीहरू दुईवटा मात्र, दुईवटा नै छन् यहाँ बुहारी।
हजुर
दुईवटा छन्।
तिनी दुईवटा बुहारीहरू अलग अलग आफ्ना आफ्ना, अब अलग अलग भन्दाखेरि सबै अब अदालतमै गएर अलग गरेको होइन कि चुल्हा अलग गरेर छुट्टा छुट्टै खाना पकाएर खान्थे बुहारीहरूले।
छुट्टिएको भनौँ गाउँले।
छुट्टिएको गाउँघरको भनौँ छुट्टिएको होइन। अब बुढाबुढी भनेको छुट्टै बस्थे, कान्छी छोरीसँग बस्थे।
हजुर,
यही हो हाम्रो कान्छी बहिनी, कान्छी छोरीसँग बस्थे।
ए अँ
कान्छो भाइ र कान्छी बहिनी बस्थे। र कान्छो भाइ गएको पनि मङ्सिरमा हो कि होइन,
कान्छी छोरीसँग छुट्टी।
हजुर।
मङ्सिरमा गएको कान्छो भाइ पनि इन्डियातिर।
म त जान्छु।
त्यो कारणले गर्दाखेरि अब उहाँहरू दुईजना छुट्टै बस्थे।
ल म त अलिक टाढै जाने हो सर, यो दुईवटा गोरु लगेर जोत्न जाने हो, अहिले भोलि माथि ढोरपाटन जाने हो।
त्यही भएर यो भाइ काइँला भाइले।
ल म त यति हो सर।
हस्, ल ल बुवा, ल ल, सबै हामी पनि जान्छौँ है।
हस् हस् ल सबैलाई धन्यवाद। ल।
हस्, ल ल ल।
GTV हरपल तपाईँको हृदयमा।